काँडेतार लगायौँ चाहिँ हिजो नै गएर चाहिँ अहिलेको दलाल जो चाहिँ सरकार छ, यो सरकारले निर्देशन गरेर चाहिँ हामीले लगाएको जो पक्की काँडेतार छ, काँडेतारको जो बार छ त्यो उखलेर फाल्ने काम भयो, हिजै फाल्ने काम भयो।
हिजै फाल्ने
यसो किन गरेको? हामीले काँडेतारको बार लगाउँदाखेरि हामीलाई यत्रो जनताले, करोडौँ जनताले चाहिँ नि तपाईँहरूले ठिक गर्नुभयो भनेर भन्दै गर्दा सरकारलाई किन टाउको दुख्नु पर्यो?
सरकारले नै।
सरकारले फाल्यो, पुलिस प्रशासनले फाल्यो, किन त्यसो गर्नु पर्यो? त्यसो हुँदा त हामी के निष्कर्षमा पुगेका छौँ भन्नुहुन्छ भने अहिलेको सरकार नेपाली जनताको सरकार नभएर विदेशीहरू, खास गरी भारतीयहरूको इन्ट्रेस्टमा र उनीहरूकै स्वार्थ पुरा गर्नको लागि यो सरकार बनेको रहेछ भन्ने कुरा चाहिँ अहिले दिनको घाम चाहिँ पुष्टि भएको छ। नेपालको जमिन भारतले दादागिरी गरेर जसरी लुटेर खाएको छ, यो कुरा छुट हुँदैन। यसको लागि हामी के गर्छौँ, नेपालभित्रै ठुलो आन्दोलनको चाहिँ सिर्जना गर्छौँ एउटा। अर्को कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी नेपालको मिचिएको जो सीमा छ त्यो सीमा अथवा त्यो जमिन चाहिँ नि नेपालले फिर्ता पाउनुपर्छ भनेर हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि हामी जान्छौँ। इपिजीले अहिले चाहिँ नि एउटा प्रतिवेदन बनाएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो कुरा भारतले बुझ्न मानेन भने नेपालमा त सार्वजनिक गरी भयो नि त। यो कुरा लेखिया थियो, भारतको सरकारले चाहिँ बुझ्न मानेन भनेर त्यो कुरा नेपाल सरकारले सार्वजनिक किन गर्न सक्दैन? अब आफूलाई कम्युनिस्ट भन्ने, एमालेलाई चाहिँ गैर कम्युनिस्ट भन्ने प्रचण्डजी एमालेहरूकै टाङमुनि छिरेपछि त अब प्रचण्डजीहरू पनि कम्युनिस्ट त रहनु भएन नि। अस्ति धादिङमा समातेको 4 किलो सुन काठमाडौँमा आउँदाखेरि 4 किलो तामा भयो।
स्वागत छ सुनौलो नेपाल।
हस्, धन्यवाद धेरै धेरै।
अब पछिल्लो समय तपाईँहरू हिजो चाहिँ यो नेपाल र भारतको सिमानामा गएर काँडेतार लगाउनु भयो होइन, यो चाहिँ कस्तो देखिन्छ भने विगतदेखिको ट्रेन्ड हेर्दा चाहिँ सत्ता बाहिर हुँदा अथवा आफू जुन त्यो कार्यकारी अधिकार प्राप्त हुन्छ त्यति बेला चाहिँ केही नगर्ने, यो त्यो कार्यकारी बाहिर हुँदा चाहिँ अलिकति पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न खोजे जस्तो यो विगतदेखि नै हामीले देखेका छौँ। यो तपाईँहरूको चाहिँ खास के हो?
यहाँले भन्नुभएको जस्तो विगतमा नेपालमा थुप्रै राजनीतिक दलहरूले नेपालको भारतले जो सीमा मिचेको छ त्यो विषयमा थुप्रै चाहिँ आन्दोलनहरू र त्यसपछि सङ्घर्षहरू गर्नुभयो। तर उहाँहरू सत्तामा पुगेपछि तपाईँले भने जस्तै चाहिँ चटक्कै जो बिर्सिने काम भयो, हाम्रो चाहिँ साइडबाट त्यस्तो गतिविधि हुँदैन। हाम्रो प्रतिबद्धता नै के छ भने यद्यपि हामी सत्तामा अहिले सरकारमा पनि हामी छैनौँ, हाम्रो प्रतिबद्धता के हो भने हामीले जे कुरा बोल्छौँ त्यो कुरा लागू गर्नुपर्छ भन्ने हाम्रो जो विगतदेखिकै प्रतिबद्धता छ त्यसलाई पुरा गर्नकै लागि हिजो हामीले नेपाल भारत स्थित सीमामा भारतीयहरूले नेपालको भूमि मिचिराखेका छन्, त्यसलाई चाहिँ रोक्नको लागि हिजो काँडेतार हामीले लगायौँ। यो अभियान हाम्रो अरू पनि बढ्दै पनि जान्छ र अहिले यहाँले भन्नुभएको जस्तो जो विगतमा भन्ने र अहिले व्यवहारमा अर्को गर्ने जो समस्या थियो त्यो समस्या हामीकोमा आउँदैन। यो हाम्रो प्रतिबद्धता हो।
विगतदेखि नै हेर्दा अब जति बेला तपाईँहरू जोइन्ट हुनुहुन्थ्यो नेकपा माओवादी, तत्कालीन माओवादी भएर, त्यति बेला पनि अब भारतसँग सुरुङ युद्ध गर्ने लगायतका घोषणाहरू गरेर एउटा पब्लिक सेन्टिमेन्ट चाहिँ क्याच गर्नुभयो। अनि सरकारमा आएपछि तिनै मान्छेहरू फेरि त्यो हरायो होइन। अब त्यस्तो चाहिँ तपाईँहरूको हुन्न।
हाम्रो त्यस्तो हुँदैन। विगतमा त विगतका नेताहरू कस्ता थिए भन्ने त अहिले पुष्टि भइसकेको छ। विगतमा हाम्रा नेताहरू त प्रचण्डजीहरू त हो होइन, उहाँहरूले चाहिँ तपाईँले भने जस्तो सुरुङ खन्न लगाउनु भयो, भारतीय चाहिँ विस्तारवादका विरुद्ध लड्ने भन्नुभयो, सारा सारा कुरा गर्नुभयो होइन। तर अहिले त के गर्नुभएको छ उहाँहरू भने हिजो संशोधनवादी भनेको, हिजो प्रतिक्रियावादी भनेको एमालेकै टाङमुनि गएर छिर्नु भएको छ होइन। त्यस कारणले उहाँको त कुरा नगरौँ, खालि हाम्रो प्रतिबद्धता के हो भने हामी हाम्रो देश र हाम्रो जनताको लागि हामी फेरि हाम्रो जीवन बलिदानी हुन्छ भने पनि त्यसका लागि हामी तयार छौँ र विगतको जस्तो नेताहरूले गल्ती दोहोऱ्याएका छन् त्यो गल्ती हामी दोहोऱ्याउँदैनौँ र नेपाली जनताको अगाडि जे प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ त्यो कुरो इमान्दारितापूर्वक हामी कार्यान्वयन गर्छौँ। किनभने हिजै पनि हामीले काँडेतार लगाउने सन्दर्भमा हिजो त्यो जे पनि दुर्घटना त्यहाँ घट्न सक्थ्यो, हामीले धेरै ठुलो रिस्क लिएर जोखिम मोलेर नै हामीले सीमा क्षेत्रमा चाहिँ नि 30 मिटर लामो चाहिँ नि पक्की चाहिँ नि काँडेतारको बार हामीले लगाएका हौँ। हिजो नै त्यहाँ मुठभेड हुन सक्ने स्थिति हुन्थ्यो, हिजो नै गोली चलेर चाहिँ त्यसपछि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ मानवीय क्षति हुने स्थिति पनि त्यहाँ हुन्थ्यो। तर हामीले के गरेनौँ भने हाम्रो आफ्नो जीवनको प्रवाह त्यहाँनिर गरेनौँ। हामीलाई दुखेको विषय के थियो भने सीमा क्षेत्रमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जनताले भारतीयहरूको पक्षबाट जस्तो दुःख र पीडाहरू भोगिरहनु परेको छ त्यो कुराको अन्त्य हामी चाहन्थ्यौँ। हाम्रो पीडाभन्दा सीमा क्षेत्रका सीमावासीले, नेपाली जनताले भोग्नु परेको जो दुःख छ त्यो कुराले नै बढी हामीलाई छोएको थियो। त्यही भएर नै हामी चाहिँ सीमा क्षेत्रमा भारतले जसरी हाम्रो सीमा मिचेको छ त्यो मिच्न हुँदैन र त्यो कुरा रोकिनुपर्छ र मिचेको सीमा फिर्ता गर्नुपर्छ, हाम्रो जमिन फिर्ता गर्नुपर्छ भनेर हामीले हिजो काँडेतारको बार लगाउने काम गऱ्यौँ। यसको चाहिँ हामीलाई देशैभरिबाट, देशबाट मात्रै होइन विदेशमा बस्ने लाखौँ नेपालीहरूले पनि हामीलाई समर्थन गर्नुभयो। उहाँहरूले सामाजिक चाहिँ नि सञ्जालहरूमा चाहिँ नि हामीलाई स्याबासी पनि दिनुभयो। राष्ट्रवादीहरूले, सेना चाहिँ प्रहरीभित्र काम गर्ने चाहिँ नि मान्छेहरूले पनि चाहिँ नि थुप्रै ब्युरोक्राट्सहरूले पनि हाम्रो कदमको समर्थन र त्यसपछि चाहिँ नि जनमत हाम्रो पक्षमा दिनुभयो।
जस्तो अब तपाईँहरूले भन्नुभयो हामी चाहिँ जनतालाई प्रतिबद्धता दिएका छौँ, त्यो चाहिँ पुरा गर्छौँ भनेर, तर अब नेपालका राजनीतिक दलहरूले यो भनेकै आधारमा विश्वास गर्ने वातावरण त देखिएन विगतदेखि नै, होइन? तपाईँले चाहिँ कसरी जनताहरूलाई विश्वस्त बनाउन चाहनुहुन्छ त?
पहिलो कुरा के थियो भने हामी पनि प्रचण्डजीहरूसँगै एमालेमा मिसिन गएको भए हामी मध्येका थोरै केही न केहीले केही न केही भाग हामीले पाउँथ्यौँ। हाम्रो पार्टीको महासचिव विप्लव कमरेडले पनि ठुलै भाग पाउनुहुन्थ्यो होला। प्रकाण्ड कमरेड, अरू थुप्रै हाम्रो पार्टीका त्यस्ता नेताहरू छन् जो हिजो जनयुद्धमा चाहिँ थुप्रै रगत पसिना बगाएर चाहिँ जनयुद्धको नेतृत्व गरेर आउनुभएको, फिल्डमा नेतृत्व गरेर आएको चाहिँ नि सिङ्गो नेताहरूको टोली हाम्रो पार्टीमा हुनुहुन्छ। हामीहरू छौँ। यदि हामीले चाहेको भए व्यक्तिगत स्वार्थका लागि हामीले चाहिँ नि प्रचण्डहरूसँग बार्गेनिङ गरेको भए, अरू पार्टीहरूसँग बार्गेनिङ गरेको भए हाम्रो स्थिति नै अर्को हुन्थ्यो। तर हामीले त्यसो गरेनौँ। केही नेताहरू त धनी होलान्, केही नेताहरूको स्वार्थ पुरा त होला, तर नेपाली जनता र नेपाल राष्ट्रले जुन समस्या झेल्नु परेको छ त्यो समस्याको अन्त्य त भएन नि अहिले। त्यो भएरै हामीले के गर्यौँ भने हामी त्यो कोर्समै गएनौँ। अहिलेको जो संसदीय व्यवस्था छ यो संसदीय व्यवस्थाको हामी कोर्समै गएनौँ। त्यही भएर नै हामी अरूभन्दा फरक छौँ। र हामी जनतालाई के अपिल गर्न चाहन्छौँ भने अरूले बेइमानी गरे त्यो कुरा साँचो कुरा हो, हामी पनि नेपालका नेताहरूले धोका दिए, गद्दारी गरे, त्यस कारणले एकचोटि फेरि जनस्तरबाटै जनताको मत लिएर अथवा जनताको समर्थनमा नै एकचोटि एउटा सच्चा नेपाल कम्युनिस्ट पार्टी बनाऊ र त्यो पार्टीले नै नेपाली जनताको चाहिँ नि सबै प्रकारको अधिकारको सुनिश्चितता गर्छ। एकपटक विश्वास गर्नुहोस्। हामीले अहिले तपाईँले हेर्नुभयो भने कहीँ भ्रष्टाचारमा हामी मुछेका छैनौँ, कहीँ विदेशीहरूको गुलामी हामी गर्न चाहिँ नि तल्लीन छैनौँ। हाम्रो व्यक्तिगत स्वार्थमा त हामीले केही पनि काम गरेकै छैनौँ नि त। त्यसकारण यस्ता थुप्रै उदाहरणहरू चाहिँ हामीसँग छ। देशको भ्रष्टाचारको बारेमा हामी बोलिरहेका छौँ, सीमा मिचिएको सन्दर्भमा हामी कामहरू गरिरहेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगारीको विषय जो जनताको चाहिँ नि जनतासँग प्रत्यक्ष चाहिँ नि सरोकार राख्ने यी विषयहरूमा त हामीले आवाज उठाइराखेका छौँ। सडकमा दुःख मेहनत हामीले गरिराखेकै छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो निस्वार्थ भाव जो छ त्यो भावलाई बुझेर पनि जनताले विश्वास गरिरहनु भएको छ र एक दिन यो देशमा चाहिँ सत्ता लिने र नेपाली जनतालाई चाहिँ नि फुल फेजमा सुख र समृद्धि दिने स्थानमा हामी पुग्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो अब सिमानामा 30 मिटर लामो तार लगाउनु भयो, यसको खास सन्देश चाहिँ के दिन खोज्नु भएको त?
यसको सन्देश के हो भने नेपालको चारै दिशामा चाहिँ मेची, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर चाहिँ नि हाम्रो नेपालको जमिन मिचिने काम भएको छ। विशेष गरी भारतले नेपालको 71 ठाउँहरूमा चाहिँ नि 78,000 हेक्टरभन्दा बढी जमिन, त्यो भनेको 15 लाख रोपनीभन्दा बढी जमिन चाहिँ भारतले हाम्रो मिचेको छ। त्यसकारणले यदि हामीले हाम्रो सीमालाई सुरक्षित बनाउन सकेनौँ, काँडेतारले बार्न सकेनौँ, पर्खालहरू उठाउन सकेनौँ भने भारतले त दिन प्रतिदिन हाम्रो सीमा मिचिराखेकै छ नि। यो कुरा त नेपाली जनता सबैलाई थाहा छ नि त, सरकारलाई पनि थाहा छ। त्यस कारणले हामीले हिजो काँडेतार लगाएर के सन्देश दिन खोजेका छौँ भने हाम्रो देशलाई चाहिँ विदेशीहरूको हस्तक्षेपबाट जोगाउनका लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नका लागि जहाँ जहाँ सीमाहरू मिचिएको छ त्यो ठाउँहरूमा तत्काल काँडेतारको बार लगाउनुपर्छ।
जस्तो भोलि तपाईँहरू सत्तामा आउनुभयो भने यो काम सम्भव छ?
हामीले भने हामी त सम्भव होइन, हामी सत्तामा जानै पर्दैन। अहिलेको सरकारलाई हाम्रो चुनौती छ। अहिले हामीलाई ल यो सरकारले ल काँडेतार लगाउने जिम्मा तपाईँहरूको भन्ने हो भने पनि, अथवा हैन हामीले जो अभियान राष्ट्रियताको अभियान सञ्चालन गरेका छौँ त्यो कुरालाई बन्दुकको भरमा उहाँहरूले डिस्टर्ब नगर्ने हो भने हामी आफै लगाउँछौँ नि। सिङ्गो नेपाली जनता हाम्रो साथमा छ। हामी खाई नखाई गरेर, दुःख गरेर, मेहनत गरेर अनेक सबै राष्ट्रवादीहरूसँग सहयोग लिएर भए पनि काँडे तार हामी पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबैतिर लगाउन सक्छौँ। यो औपचारिक कुरा नै हो हाम्रो,
जस्तो यसको लागि त सरकारको पर्मिसन लिनु त परेन नि त, आम नेपाली जनताहरूको साथ सहयोग रहन्छ, तपाईँहरू अगाडि बढ्नुभयो
होइन? हामीले गरिराखेका छौँ। जस्तो तपाईँले देख्नुभयो, हामीले काँडे तार लगायौँ चाहिँ हिजो नै गएर चाहिँ अहिलेको दलाल जो चाहिँ सरकार छ, यो सरकारले निर्देशन गरेर चाहिँ हामीले लगाएको जो पक्की काँडे तार छ, काँडे तारको जो बार छ त्यो उखलेर फाल्ने काम भयो, हिजै फाल्ने काम भयो।
हिजै फाल्ने
यसो किन गरेको? हामीले काँडे तारको बार लगाउँदाखेरि हामीलाई यत्रो जनताले, करोडौँ जनताले चाहिँ नि तपाईँहरूले ठिक गर्नुभयो भनेर भन्दै गर्दा सरकारलाई किन टाउको दुख्नु पर्यो?
सरकारले नै।
सरकारले फाल्यो, पुलिस प्रशासनले फाल्यो, किन त्यसो गर्नु पर्यो? त्यसो हुँदा त हामी के निष्कर्षमा पुगेका छौँ भन्नुहुन्छ भने अहिलेको सरकार नेपाली जनताको सरकार नभएर विदेशीहरू, खास गरी भारतीयहरूको इन्ट्रेस्टमा र उनीहरूकै स्वार्थ पुरा गर्नको लागि यो सरकार बनेको रहेछ भन्ने कुरा चाहिँ अहिले दिनको घाम चाहिँ पुष्टि भएको छ।
तपाईँहरू त्यो सिमामा तारबार लगाउँदै गर्दा त सरकारको तर्फबाट कुनै डिस्टर्ब भएन
होइन? उहाँहरूले त डिस्टर्ब केही गर्नु भएन, हाम्रा केही सुरक्षाका मान्छेहरूसँग कुरा पनि हाम्रो भएको थियो, होइन, आन्तरिक रूपमा भएको थियो र उहाँहरूले ठिक छ, यो तपाईँहरूको राष्ट्रवादी काम हो, यो राम्रो काम हो, तपाईँहरूले गर्नुहोस्, होइन, कतिपय कुरा चाहिँ हामीले प्रत्यक्ष नभने पनि यो चाहिँ राम्रो कुरा छ भनेर उहाँहरूको पनि कुरा त भएको थियो। तर पछि के भयो भन्नुहुन्छ भने सरकारको निर्देशन भयो, होइन, माथिबाट निर्देशन भयो, हामीले सुनेका छौँ यो काँडे तारको बार हटाउनका लागि केही अरब पैसा पनि मान्छेहरूले खाए, चाहिँ विदेशीहरूले दिए भन्ने पनि हामीले सुनेका छौँ।
माथि?
आधिकारिक रूपमा यसको पुष्टि हुँदै पनि जाला, नत्र भने नेपालीहरूले, देशवासीहरूले स्वतःस्फूर्त रूपमा लगाएको काँडे तार सरकारले चाहिँ नि होइन चाहिँ थाहा पाउला कि झैँ गरेर लुसुको गएर भत्काउनु पर्ने त कारणै छैन नि त। उल्टो हामीले त स्याबासी पो दिनुपर्छ, जनताले स्याबासी दिने, राष्ट्रवादीहरूले स्याबासी दिने, अनि सरकार चाहिँ के गर्ने भने यो चाहिँ गैर कानुनी भयो, यो ठिक भएन, होइन, यसले चाहिँ कूटनीतिक मर्यादा चाहिँ हनन भयो, भारत रिसाउँछ, होइन, भारत हामीभन्दा ठुलो छ, भारतले चाहिँ हामीलाई चाहिँ खाना लाउन दिँदैन, भारतको आशीर्वाद पाइँदैन भनेर गरिएको राष्ट्रियताको पक्षमा गरिएको कामको विरोध सरकारले गर्ने। त्यसमा यो सरकार नेपालीहरूको हो कि अरू कसैको हो? प्रश्न त गम्भीर छ नि।
जस्तो अब यो तपाईँहरूले अब सिमामा काँडे तार पनि लगाउनु भयो होइन, अब यो विगतदेखिको इतिहास हेर्ने हो भने भारतले नेपालको धेरै भूमिहरू मिचेको छ, केही आन्दोलनहरू पनि भए, त्यसमा जनताहरूको व्यापक समर्थन रहन्छ। अब त्यो जुन नेपालको भूमि भारतले लगेको छ त्यो चाहिँ फिर्ता हुने सम्भावना चाहिँ तपाईँहरूको आन्दोलन अथवा यो सरकारले अथवा कुनै पनि माध्यमबाट कुनै पनि समयमा फिर्ता हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यो जमिन फिर्ता हुनुपर्छ र यसको पुरै सम्भावना छ। यसको नेतृत्व हामीले गर्छौँ। हामीले के भनिराखेका छौँ भने नेपालको जमिन भारतले दादागिरी गरेर जसरी लुटेर खाएको छ यो कुरा छुट हुँदैन। यसको लागि हामी के गर्छौँ, नेपालभित्रै ठुलो आन्दोलनको चाहिँ सिर्जना गर्छौँ एउटा। अर्को कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी नेपालको मिचिएको जो सीमा छ त्यो सीमा अथवा त्यो जमिन चाहिँ नि नेपालले फिर्ता पाउनुपर्छ भनेर हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि हामी जान्छौँ। संसारभरि अहिले हाम्रो सीमा मिचेर भारतले यो प्रकारको दुःख दिइराखेको छ भन्ने कुरा हामी संसारभरि भन्छौँ र नेपालको जो 78,000 हेक्टरभन्दा बढी जमिन जो चाहिँ अहिले भारतीयहरूले चाहिँ लिएका छन् त्यो जमिन हामी फिर्ता गराउँछौँ, पहिलो कुरा। अर्को कुरा चाहिँ यो सुगौली सन्धि जो छ 1816को सुगौली सन्धि पनि पुनरावलोकन हुनुपर्छ, त्यो सन्धि खारेज हुनुपर्छ र त्यसपछि 1950को शान्ति तथा मैत्री सन्धि पनि खारेज हुनुपर्छ र नेपालको सिमाना जो चाहिँ नि लिम्पिया धुराबाट काली नदी पूर्व जो नेपालको सीमा छ पश्चिममा त्यो चाहिँ नि कायम हुनुपर्छ र चाहिँ नि नेपाललाई फुल फेजमा राष्ट्रिय स्वाधीनता चाहिँ नि नेपालले प्राप्त गर्नुपर्छ। त्यसको लागि हामी सङ्घर्ष गर्छौँ र तपाईँ हेर्नुहोला एक दिन हामी यस्तो आन्दोलन गर्छौँ, यसको सुरुवात हामीले गरिसकेका छौँ कि नेपालको जो गुमेको भूमि छ, नेपालको जो चाहिँ गुमेको चाहिँ भूभाग छ, हामी त्यो आन्दोलन मार्फत लिएरै छाड्छौँ। यो पुरा विश्वास हामी तपाईँको चाहिँ यो लोकप्रिय च्यानल मार्फत सबै नेपाली दाजुभाइहरूलाई दिन चाहन्छौँ।
जस्तो अब यो आन्दोलन फिर्ता लिने भनेर धेरै आन्दोलन भए, अब यो सरकारले गठन गरेको यो इपिजे उसमा पनि त्यो केही कुराहरू आएका थिए होइन सीमा विवादका, त्यो अब यो तपाईँहरूको आन्दोलन अथवा त्यो पनि मोदीले बुझ्न मानेनन् भनेर अब भारतीय पक्षले त पुरै इन्कार गरेको छ। यस्तो अवस्थामा चाहिँ यो त अलि गाह्रो छ नि त।
होइन, यो सरकार चाहिँ भारतको चाहिँ यो कठपुतली भयो क्या। हामीले उहाँहरूले इपिजी बनाउनु भयो, इपिजीले अहिले चाहिँ नि एउटा प्रतिवेदन बनाएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो कुरा भारतले बुझ्न मानेन भने नेपालमा त सार्वजनिक गरी भयो नि त। यो कुरा लेखिया थियो, भारतको सरकारले चाहिँ बुझ्न मानेन भनेर त्यो कुरा नेपाल सरकारले सार्वजनिक किन गर्न सक्दैन? किन गर्न सक्दैन भने अहिलेको सरकार चाहिँ नेपाली जनताप्रति उत्तरदायी छैन कि यो सरकार चाहिँ विदेशीहरूप्रति नै बढी उत्तरदायी छ। होइन भने त नेपाली जनताका विषयहरूलाई जसरी चाहिँ प्रतिवेदनमा समेटिएको छ भनेर प्रचार गरिएको छ त्यो कुरो बाहिर किन नल्याएको त? ल्याउनु पर्छ नि त। गर्छु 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 भन्ने दिन रात चाहिँ नि नेपालको सीमा मिचेको मिचै छ। यत्रो ठुलो विवाद छ। बेलुका सुत्दा चाहिँ नि नेपाली हुन्छ, बिहान उठ्दा चाहिँ नि भारतीय भनेर चाहिँ तपाईँको बिउजिँदा चाहिँ भारतीय हुन्छ। यस्तो जो दुर्दशा भोग्नु परेको छ नेपाली जनताले, त्यो कुराको अन्त्य कहिलेसम्म त? त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो इपिजी यो सबै सबै के हो कुरा भने भारतीयहरूको स्वार्थ पुरा गर्न बनाइएको चाहिँ यो संस्था हो। यो कुनै नेपालको हितमा पनि बनाइएको छैन। यदि नेपालको हितमा थियो भने उहाँहरूले जे हो त्यो कुरा जनताको अगाडि त उहाँहरूले राख्न सक्नु पर्थ्यो नि, त्यो कुरा त उहाँहरूले राख्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि के छ भने यो सरकार नै नेपाली जनताको हितमा छैन। यो सरकार नै चाहिँ तपाईँको विदेशीहरूको स्वार्थलाई कसरी शुद्ध गर्ने र विदेशीहरूको चाहिँ पाउ मोलेर आफ्ना व्यक्तिगत चाहिँ स्वार्थहरू पुरा गर्ने भन्ने खेलमा लागेको छ। त्यस कारणले यो सरकारबाट जनताको सुख समृद्धि, त्यसपछि चाहिँ जसरी समाजवादको विज्ञापन गरिरहनु भएको छ चाहिँ ओलीजीहरूले, त्यो कुराको सम्भव छैन।
नेपालमा समाजवाद आउने सम्भावना देखिन्न।
समाजवाद त हामी ल्याउँछौँ नि, जो साँच्चै समाजवादीहरू छन् तिनले ल्याउँछन् समाजवाद, जो साँच्चै चाहिँ कम्युनिस्टहरू छन् तिनले ल्याउने हो कम्युनिजम। नक्कली चाहिँ समाजवादीहरूले, नक्कली कम्युनिस्टहरूले चाहिँ नि समाजवाद ल्याउने त कुरै भएन नि। त्यस कारणले अहिले विज्ञापन गरेर पोलहरूमा फोटा टाँसेर हैन, अनि करोडौँ रुपियाँको चाहिँ प्रधानमन्त्रीको मन्त्रीहरूको विज्ञापन गरेर त्यसरी समाजवाद आउँदैन। जनताका आवश्यकताहरूलाई चाहिँ पुरा गरिदिएपछि समाजवाद आउँछ। जनतालाई चाहिँ नि रियलमा अधिकार दिएपछि जातीय, क्षेत्रीय, लिङ्गीय र वर्गीय रूपमा उत्पीडनमा परेका जनतालाई चाहिँ नि सुख दिएपछि समाजवाद आउँछ। लाखौँ नेपालीहरू विदेशमा छन्, ती नेपालीहरूको दुःख पीडा सानो छैन नि त। ती विदेशीका नेपालीहरूको पीडालाई रियलमा सम्बोधन गरियो भने त्यसपछि समाजवाद आउँछ। लाखौँ युवा बाहिर पठाएको पठाइ गर्ने, तिनको श्रमबाट श्रम चुसेर यहाँ सरकारका मान्छे मोजमस्ती गरेको गरे गर्ने, अनि त्यसपछि चाहिँ हामी समाजवाद र समृद्धि ल्याउँछौँ भन्ने कुरा यो सरकारको पागलपन हो, यो हुने कुरा होइन।
जस्तो अब तपाईँहरू राष्ट्रियता र जनजीविकाको सवालमा चाहिँ एकदमै कठोर रूपमा प्रस्तुत हुन्छ, इमान्दार साथ प्रस्तुत हुन्छ भन्नुभएको छ। अब तपाईँहरूलाई सरकारको अथवा सरकारको भनौँ र आम जनताहरूको पनि तपाईँहरू सशस्त्र युद्धमा जानुहुन्छ कि फेरि भन्ने पनि एउटा आशंकाको विषय छ। अबको तपाईँहरूको राजनीतिक कार्यदिशा चाहिँ के हो त?
हामीले अहिले हाम्रो पार्टीको कार्यदिशा एकीकृत जनक्रान्ति भनेका छौँ। यो कुरा हामी जनतालाई बुझाउँदैछौँ। अब सरल भाषामा, सबैले बुझ्ने भाषामा म के भनौँ भने अहिलेको सरकार जो दलाल चरित्रको छ, यो सरकारको मेसिनरीभित्र, सिस्टमभित्र, यसको ब्युरोक्रेसीमा, यसको सुरक्षामा, यसको चाहिँ न्यायालयमा, यसका थुप्रै जो मेसिनरी छ स्टेटका, तिनीहरूमा देखिएको समस्या, भ्रष्टाचार, तस्करी, गुन्डागर्दी, हत्या, हिंसा, सारा सारा यो जो समस्याहरू छ, त्यो समस्याको अन्त्य प्लेकार्ड देखाएर हुन्छ भने हामी प्लेकार्ड देखाउँछौँ, देखाएरै अन्त्य होस् भन्ने हामी चाहन्छौँ। केही लाख मान्छेहरू सडकमा आएर प्रदर्शन गरेर अहिलेको विकृति र विसङ्गतिको अन्त्य हुन्छ भने हामी त्यो पनि गर्न तयार छौँ। हजारौँको सङ्ख्यामा भोक हडताल बसेर यो सबै जो जनताका विरुद्ध भएका गतिविधिहरू रोकिन्छन् भने त्यो पनि हामी गर्न तयार छौँ। यदि यो सबै शान्तिपूर्ण गतिविधिहरू गर्दा पनि नेपाली जनताको अधिकारलाई स्थापित गर्न, नेपाली जनतालाई पूर्ण अधिकार दिन अहिलेको सरकार तयार भएन भने त्यति बेला त चाहिँ शान्तिपूर्ण जो आन्दोलन हुन्छ त्यो काम लागेन भने त त्यति बेला त जनताले जस्तो प्रकारको आन्दोलनको माग गर्छ त्यो त गर्नै पर्यो नि। त्यति बेला सशस्त्र पनि हुनसक्छ, सशक्त पनि हुनसक्छ। त्यो त जनताले भनेपछि राजनीतिक दलले हामीले नेतृत्व गर्ने कुरा मात्रै हो। त्यसकारणले शान्तिपूर्ण तरिकाबाट यो विषयको हल हुन्छ भने ठिकै छ, नत्र भने हामी अर्को तरिका जान त हामी बाध्य हुन्छौँ। त्यति बेला यो हाम्रो चाहिँ नि रहरको विषय बन्दैन, त्यति बेला बाध्यताको विषय बन्छ।
जस्तो अब यो नेकपा अहिले जुन दुई पार्टीहरू एक भएका छन्, तपाईँहरू पनि कम्युनिस्ट विचारधारामा चाहिँ आस्था राख्नुहुन्छ। अहिलेका यी दुई कम्युनिस्ट पार्टीहरू तपाईँहरूको पूर्व एउटा जोइन्टमा थियो नेकपा माओवादी र अहिले चाहिँ एमाले, तत्कालीन एमाले मिलेर नेकपा बनेको छ। अब तपाईँहरू नि कम्युनिस्ट विचारधारामै आस्था राख्ने पार्टीहरू किन चाहिँ एक हुनु भएन त? किन तपाईँहरूले उनीहरूसँग मिल्न सकिएन जस्तो लाग्यो?
होइन, वास्तवमा उहाँहरू त कम्युनिस्टै होइन नि। कम्युनिस्ट उहाँहरू अब रहनु भएन कि। एमाले त कम्युनिस्ट छँदै थिएन, जो कुरा प्रचण्डजीले पनि भन्नुहुन्थ्यो। एमाले कम्युनिस्ट होइन, एमाले संशोधनवादी हो, एमाले चाहिँ नि कम्युनिस्टको चाहिँ खोल ओढेको चाहिँ त्यो दक्षिणपन्थी हो भनेर त प्रचण्डजीले भनेकै कुरा हो नि, तपाईँ हामी सबैलाई थाहा छ नि। अब आफूलाई कम्युनिस्ट भन्ने, एमालेलाई चाहिँ गैर कम्युनिस्ट भन्ने प्रचण्डजी एमालेहरूकै टाङमुनि छिरेपछि त अब प्रचण्डजीहरू पनि कम्युनिस्ट त रहनु भएन नि, रहनु भयो त भएन, उहाँहरू पनि कम्युनिस्ट रहनु भएन। त्यस कारणले हामी त सच्चा कम्युनिस्ट हौँ। हामी सच्चा कम्युनिस्ट हुनुले गैर कम्युनिस्टहरूसँग मिल्न जाने अथवा उनीहरूलाई मिल्न आऊ भन्ने त कुरै भएन नि। कम्युनिस्ट भनेको के हो भने जसले सामूहिक जीवन बाँच्नका लागि आफूलाई तयार बनाउँछ, जसले भ्रष्टाचार गर्दैन, जसले राष्ट्र र जनताको लागि आफ्ना हरेक व्यक्तिगत स्वार्थ चाहिँ नि त्याग्न तयार हुन्छ, त्यस्तो उच्च आदर्श, त्यस्तो उच्च व्यक्तित्व भएको व्यक्तिहरूलाई कम्युनिस्ट भन्दैन हो। अहिलेको सरकारमा बसेका मान्छे, अहिलेको जो कम्युनिस्ट भनेका चाहिँ नि एमाले र माओवादीका जो मान्छेहरू छन्, एकीकृत माओवादीका मान्छेहरू छन्, तिनीहरू त्यो आदर्शमा लागेका छन्? त्यो त छैनन् नि। हिजो एक छाक खान नपाउने मान्छेहरू आज अरब र खरबपति भएका छन्, त्यो कुरा कसरी सम्भव छ? त्यस कारण अब उहाँहरू कम्युनिस्ट रहनु भएन र उहाँहरूसँग एकताको त सम्भावनै भएन।
जस्तो अब जनताहरूले त कम्युनिस्ट भनेर एउटा मत पनि माग्नुभयो, अनि चुनावमा चाहिँ दुई तिहाई, लगभग दुई तिहाई मत पनि जनताहरूले दिए, त्यो चाहिँ उहाँहरूले कम्युनिस्ट भनेरै माग्नु भएको हो नि त।
अहिले चाहिँ यो सङ्क्रमणकालको फाइदा उहाँहरूले लिनुभयो, त्यो कुरा चाहिँ सही कुरा हो। जनतालाई पनि के गरियो भने झुक्क्याउने काम भयो। जनतालाई पनि कस्तो बनाइयो भने हामी त साँच्चै कम्युनिस्ट हौँ भन्ने जस्तो भान दिलाएर जनतालाई चाहिँ नि ठग्ने काम भयो। अब जनताले बुझ्दैछ नि, अहिले जनताले यिनीहरू कति कम्युनिस्ट हुन् र कति कम्युनिस्ट होइनन् भन्ने त क्रमशः नेपाली जनताले बुझ्दै आएका छन् नि। तपाईँ हेर्नुहोला, एक दिन यो कुरा पुष्टि हुन्छ कि वास्तवमा यिनीहरू गैर कम्युनिस्ट रहेछ, यी कम्युनिस्टै होइन रहेछन् भन्ने कुरा जनताले जुन दिन निष्कर्ष निकाल्छ अथवा जनतालाई त्यतातिर चाहिँ नि प्रशिक्षित गर्न हामी सफल हुन्छौँ, त्यति बेला नेपालमा क्रान्ति हुन्छ र सिङ्गो नेपाली जनता हाम्रो पक्षमा उभिन्छ। अहिले प्रचण्ड केपीजीहरू, केपी ओलीजीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ नक्कली हुनुहुँदो रहेछ, कम्युनिस्टको खोल ओढेर हामीलाई ठग्ने चाहिँ उहाँहरू त ठग हुनुहुँदो रहेछ भन्ने कुरा नेपाली जनताले बुझ्छन्। किनभने उहाँहरू कम्युनिस्ट त रहनु भएन। अस्ति तपाईँले देख्नुभयो होली वाइनको कुरा, एउटा धर्मको प्रचार प्रसार गर्न चाहिँ नि लाग्ने मान्छे धर्म भीरु कम्युनिस्ट हुन सक्दैन नि।
अब तपाईँकै शब्द सापट्टि लिएर भन्नुपर्दा अब अहिलेको सरकारलाई चाहिँ गैर कम्युनिस्ट भन्नुभयो होइन, अहिलेको नेकपालाई। अब तपाईँहरू कम्युनिस्ट, सच्चा कम्युनिस्ट भन्नुभयो। अब यो सच्चा कम्युनिस्टले यो गैर कम्युनिस्टहरूको यो सरकारको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अहिलेको सरकार त यो काण्डै काण्डको सरकार हो, तपाईँ हामीले देखिरहेका छौँ। अहिले होली वाइन प्रकरण तपाईँ हामीले देख्यौँ, त्यस्तै एउटा जहाज खरिद प्रकरणमा, वाइट बडी जहाज खरिद प्रकरणमा तपाईँ हामीले देख्यौँ 4 अर्ब 35 करोड रुपियाँ उहाँले भ्रष्टाचार गर्नुभयो। एउटा कम्युनिस्टले गर्ने न्यूनतम काम यो होइन। त्यसपछि ठेकदारहरूलाई चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी कारबाही गर्छौँ, भ्रष्ट ठेकदारहरूलाई कारबाही गर्छौँ भन्नुभयो। तर तपाईँ हामीले पछिल्लो हेऱ्यौँ भने ठेकदारहरूसँग नै बसेर उहाँहरूले डिनर खाने, भोज भतेर गर्ने उहाँहरूले त्यो काम गर्नुभयो। त्यो कुरा पनि सम्भव थिएन। उहाँहरू कम्युनिस्टले न्यूनतम गर्ने काम पनि त्यो कुरा थिएन। अर्को सुन तस्करीको यत्रो विषय छ, त्यो विषय उसै सेलाएर गयो होइन। हिजो अस्ति धादिङमा समातेको 4 किलो सुन काठमाडौँमा आउँदाखेरि 4 किलो तामा भयो, समाचारहरूमा सबैतिर आयो। यो पनि विषय छ। अर्को निर्मला हत्याकाण्ड, बलात्कार पछिको जो हत्याको विषय छ, त्यो विषयमा पनि चाहिँ सरकारका मन्त्री प्रधानमन्त्रीहरू चाहिँ नि नाजवाफ भएको स्थिति छ। त्यसको पनि अहिलेसम्म टुङ्गो लाग्न सकेका छैन, 6 महिना बढी भइसक्यो। त्यसकारणले यो काण्डै काण्डमा मुछिएको जो सरकार छ, जनताको पक्षमा भन्दा जनताको विरुद्धमा बढी क्रियाशील छ यो हो, आफ्नो स्वार्थ पुरा गर्नतिर बढी क्रियाशील छ यो सरकार। त्यस कारणले गर्दाखेरि के भन्न सकिँदैन भने यो कम्युनिस्टको सरकार हो भनेर भन्न सकिँदैन। यो गैर कम्युनिस्टहरू अथवा यो नक्कली कम्युनिस्टहरू नै हुन् भन्ने कुरा यी सबै काण्डै काण्डलाई मसिनो गरी तपाईँहरूले केलाउनु भयो भने त्यो कुरा पुष्टि हुन्छ।
सुनौलो नेपालको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनौलो नेपालले हाम्रा आधिकारिक धारणाहरू राख्ने जो अवसर तपाईँले तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जनताको पक्षमा यसै गरी सुनौलो चाहिँ नि अनलाइन टेलिभिजनले काम गर्दै जाओस् भन्ने चाहिँ नि हाम्रो सद्भाव र सदिच्छा पनि छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।